नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिति विक्रम सम्वत 2078 सालको श्रावण महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। सबै राशिका लागि विशेष विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। मकर राशिका लागि 2078 सालको श्रावण महिना कस्तो रहन्छ र विशेष के गर्दा विशेष राम्रो बनाउन सकिन्छ। सुरुवात गर्छौँ ग्रहहरूको अवस्थितिले गर्दा कस्तो फल दिइरहेको छ भनेर। ग्रहहरूमध्येमा सूर्य ग्रहले साउन महिनामा मकर राशिका साथीहरूका लागि गमनम धनहानि भन्दैछ। यात्रा हुन्छ अरे, धनको हानि हुन सक्छ अरे। अनि बृहस्पति ग्रहले विशेष राम्रो काम गर्दैछ, धनादि लाभ, धन आदि लाभ हुन सक्ने सम्भावना राखेको छ। यस अर्थमा तपाईका लागि बृहस्पतिसँग जोडिएको काम, शिक्षाको काम, स्कुल कलेजको काम, परामर्शदाताको काम गर्नुहुन्छ भने राम्रो रहेको छ। साहित्य सृजना गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, क्लबहरू चलाउनुहुन्छ वा अभियानहरू सञ्चालन गर्नुहुन्छ, धर्म कर्मको कामहरू, कुनै सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने तपाईँका लागि राम्रो राम्रो अवसरहरू आउँछ यो महिनामा। सँगसँगै कपी कलम छापाखाना हुन्छ नि, जनतालाई सुसूचित गर्ने काम वा शिक्षा दीक्षा दिने काम, यो काममा राम्रो अवस्था आउँछ यो साउन महिनामा तपाईँका लागि, मकर राशिका साथीहरूका लागि। यसैसँग जोडिएको व्यापार व्यवसाय, बिक्री वितरण, ढुवानी, अधिकृत विक्रेता हुनुहुन्छ भने पनि यो महिनामा राम्रो अवस्था रहन्छ। सँगसँगै केतु ग्रहले पनि सकारात्मक अवस्था बनाइरहेको छ तपाईँका लागि। केतु ग्रहले के बताउँदैछ भने सुयश अर्थलाभ भन्दैछ। यश पनि प्राप्त हुन्छ अरे, अर्थ पनि प्राप्त हुन्छ अरे। सन्ध्याकालमा काम गर्दै हुनुहुन्छ वा वायुयानमा काम गर्नुहुन्छ, आकाशमा उड्ने वा अन्तरिक्षको अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँका लागि धेरै राम्रो महिना छ यो। अनि सँगसँगै हवाई यात्राको, विषादीको काम गर्नुहुन्छ, विषको प्रयोग गर्ने, विष उत्पादन गर्ने, विष बनाउने यस्तो कम्पनीहरूमा काम गर्नुहुन्छ वा यस्तो कम्पनी तपाईँको छ भने तपाईँका लागि यो महिना धेरै राम्रो सिद्ध हुन्छ। सँगसँगै यो कुरा रह्यो क्षेत्रगत कुरा। अब सबै राशिहरूका लागि यो महिनामा राम्रा गतेहरू कति कति गते हुन्, नराम्रा गतेहरू कति कति गतेहरू हुन्, यो कुराकानी जोड्ने प्रयास गर्छौँ। जस्तो राम्रा गतेहरू 3, 4, 5, 6, 9, 10, 11, 12, 13, 15, 22, 23, 24, 30, 31, 32 यी गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि धेरै राम्रो गते 4, 9, 11, 23 र 30 गते पर्दैछन्। यी गतेहरू पारेर तपाईले राम्रो काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने कामहरू गर्नुभयो भने बढी मात्रामा राम्रो। अब नराम्रा गतेहरू तपाईका लागि 7, 8, 17, 26 र 27 गतेहरूमा सावधान हुनुहोला। चोरी हुने, दुर्घटना हुने, अपव्यय सहनुपर्ने, अपमान सहनुपर्ने हुन्छ भने यी मध्येमा बढीभन्दा बढी सावधान रहनुपर्ने गते चाहिँ 7 गते रहेको छ यो महिनामा। विशेष सावधान रहनुहोला त्यो दिनमा। र समग्रमा तपाईँका लागि 90% यो साउन महिना राम्रो रहेको छ। राम्रा अङ्कहरू छान्नु पर्दा तपाईँले चिट्ठा काट्नुहुन्छ, अङ्क छान्नुपर्छ कहीँ कतै भने, भगवानलाई कुनै सामग्रीहरू चढाउनुपर्छ भने यति अङ्कमा पारेर छान्नुभयो भने, चढाउनु भयो भने राम्रो हुन्छ, चिट्ठा काट्दा पनि राम्रो हुन्छ। जस्तो राम्रा अङ्कहरू 2, 5, 9 यी अङ्कहरू हुन् भने यी मध्येमा पनि यी अङ्कहरू दोहोरिएर आयो भने बढी राम्रो, टेरिएर आयो भने झन् धेरै राम्रो, अनि सँगसँगै शून्य अङ्क मध्यम अङ्क हो। नराम्रो अङ्कमा 1, 3, 8 यी अङ्कहरू नपर्दा राम्रो, दोहोरिएर आयो भने धेरै नराम्रो हुन्छ, यो कुरा विचार गर्नुहोला। र शुभ रङ यो महिनामा तपाईँले प्रयोग गर्ने रङहरूमध्येमा पहेँलो रङ बढी मात्रामा शुभ हुन्छ। खानेकुरा लगाउने कुराको बढीभन्दा बढी प्रयोग गर्नुभयो भने बढीभन्दा बढी राम्रो हुन्छ। अशुभ रङ रातो रङ हो यो महिनामा तपाईँका लागि, र यस अर्थमा रातो रङको कमभन्दा कम प्रयोग गर्नुहोला, कमभन्दा कम खानुहोला। र राम्रो बार तपाईँका लागि बिहिबार राम्रो बार पर्दैछ। मकर राशिका साथीका लागि शनिबार पनि राम्रो मानिन्छ। यो दिनमा पारेर नयाँ काम, ठुलो काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। नराम्रो बारलाई हेर्ने हो भने मङ्गलबार नराम्रो बार छ, अलि बढी सावधान रहनुहोला, सजगता अपनाउनुहोला। घात बार पनि र मङ्गल ग्रहको नकारात्मकताले पनि यो महिनामा तपाईँलाई यो बारले राम्रो दिँदैन।
अब हामी विषयगत कुराकानीमा जस्तो स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने मकर राशि साथीहरूलाई यो साउन महिनामा खर्च पनि गराउने, आँखामा समस्या पनि सिर्जना गर्ने यस्तो किसिमको अवस्था रहेको छ। विचार पुर्याउनुहोला, आँखाको रक्षामा जोड दिनुहोला र सुधारका लागि सम्पूर्ण स्वास्थ्य रक्षाका लागि यो महिनामा तपाईँले अपनाउनु पर्ने उपायका लागि सादा खाना खाने, गरिष्ठ किसिमको, अप्ठ्यारो किसिमको, पच्दै नपच्ने किसिमको खानेकुरामा जोगिने र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आमा पुस्ताका स्त्रीहरूसँग राम्रो अवस्था रहन्छ। आमा, सानीमा, फुपू, माइजू उहाँहरू हुनुहुन्छ नि, यी व्यक्तिहरूसँग तपाईँको राम्रो अवस्था रहन्छ। र सँगसँगै प्रेम वा दाम्पत्य जीवनलाई हेर्ने हो भने समस्याको समाधान हुने किसिमको महिना रहेको छ तपाईँको। र यस अर्थमा तपाईँको वर्षौँदेखि विचार गर्नुपर्ने कुरा के रहेको छ भने छुटिएको छ, बिग्रिएको छ, एक अर्कामा अलग अलग बस्नुभएको छ भने पनि सपार्ने महिना यही हो। समस्याको समाधान हुने महिना भएका कारणले गर्दा प्रयास गर्नुहोला, कुनै व्यक्तिलाई प्रयोग गर्नुहोला र सपार्ने प्रयास गर्दाखेरि सप्रन सक्छ। र यात्राका क्रममा तपाईँको यात्रा सामान्य किसिमका यात्राहरू हुन्छन् अरे, छोटा छोटा किसिमका यात्राहरू हुन्छन् अरे यो महिनामा। सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने मध्यम फलदायी समय रहेको छ, ठिकठिकैको फलदायी समय रहेको छ शिक्षामा। र शिक्षा सेवामा हुनुहुन्छ र साहित्यमा हुनुहुन्छ भने यो महिनामा राम्रो हुन्छ। जस्तो म पढाउँछु पछि यो शिक्षा सेवा आयोग पास गरेर पढाउँछु वा म एजुकेसन पढ्दैछु, म पछि पढाउँछु भन्ने हुन्छ नि, शिक्षामै केन्द्रित रहेर काम गर्ने साथीहरूका लागि र पढ्दै गर्नुभएका साथीहरूका लागि यो महिना धेरै राम्रो छ। फेरि साहित्यमा सृजना गर्दै हुनुहुन्छ, अनुसन्धान गर्दै हुनुहुन्छ, कुनै पुस्तकहरू निकाल्न खोज्दै हुनुहुन्छ अथवा केही साहित्य क्षेत्रको अनुसन्धानात्मक काममा लाग्नुभएको छ भने तपाईँका लागि राम्रो रहन्छ यो महिना। अनि सँगसँगै प्रयास गर्ने कुरा, तपाईँले यो महिनामा जे गर्नु छ बिहानै गर्नु, बिहानै योजना बनाउनु, बिहानै लेखेर राख्नु, बिहानै कुरा गर्नु। कसैलाई प्रस्ताव राख्नुपर्छ भने, कुनै पनि कामको सन्दर्भमा प्रस्ताव राख्नुपर्छ भने बिहानै प्रस्ताव राख्दा राम्रो हुन्छ। र अलिक बढी सावधान हुनुपर्ने कुरा चाहिँ तपाईँलाई अरू मान्छेले पत्याउँदैनन् कि भन्ने सङ्केत गर्दैछ। ए त्यसले गर्छ र त्यस्तो क्या, मलाई त पत्ता लागेन भनेर अरूले विश्वास गरेनन् भने तपाईँ हाम्रो काम बन्दैन। मलाई विश्वास गर, सबैले मलाई विश्वास गर भन्ने कुरा आफ्नो कुरा हो, तर अर्काले विश्वास गर्ने वा नगर्ने उसको कुरा हो। यस अर्थमा अर्काले विश्वास हुने, विश्वास पात्र हुनका लागि त्यस किसिमको हाउभाउ, बोली चाली विश्वस्त बनाउने किसिमको रहन सहन, खानपान सबै बनाउनुपर्छ। यो क्षेत्रगत कुराकानी हुन्छ। सबै ठाउँमा यस्तो खालको खानुपर्छ, यस्तो खालको लाउनुपर्छ भन्ने कुरा हुँदैन। उसको पेसाले गर्दा त्यस किसिमको काममा, त्यस किसिमको रङ ढङ्ग ढङ्गमा लुगा लगाई खुवाई हुनुपर्छ। एक सेलिब्रेटीले अर्कै किसिमको लुगा लगाउँदा राम्रो हुन्छ भने एक साधु सन्त महात्माले अर्कै किसिमको लुगा लगाउँदा राम्रो हुन्छ। हो, लुगाले काम गर्ने होइन, तर साधु सन्तको भेषमा फिल्ममा त्यही रोल छ भने ठिक छ, तर सबैका लागि त्यो ग्राह्य हुँदैन। यस अर्थमा अपत्यारोबाट जोगिनका लागि आफ्नो कार्यक्षेत्र अन्तर्गतको हाउभाउ, लुगा लगाई यसलाई व्यवस्थापन गर्नुहोला, खानपानलाई सुनिश्चितता गर्नुहोला। सँगसँगै उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि तपाईँले दुखीको सेवा गर्नुपर्ने हुन्छ। यो महिनामा कुनै पनि गरिब दुखीलाई खानेकुरा खान दिनु ओर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै यो महिनामा भाग्य चम्काउन चाहनुहुन्छ यदि भने तपाईँले राहुकाल विचार गरेर अगाडि बढ्नुहोला, काममा सावधान रहेर अगाडि बढ्नुहोला। राहुकाल हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। आजको छुट्टै भोलिको छुट्टै आइसकेको हुन्छ, हेर्न सक्नुहुन्छ र त्यसलाई आत्मसात गर्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा बढीभन्दा बढी अवसर प्राप्त होस्, मलाई जीवनमा बढी काम गर्न सकौँ यो महिनामा भन्ने लाग्छ भने केतुको मन्त्र पढ्नुहोला। केतु ग्रहले सकारात्मक अवस्था बनाइरहेको छ। सुयश अर्थ लाभ भन्दैछ। यस अर्थमा तपाईँले केतुको मन्त्र पढ्नुभयो भने यश पनि प्राप्त हुन्छ, अर्थ पनि प्राप्त हुन्छ। ओम केम केतवे नमः, ओम केम केतवे नमः, यति मन्त्रको कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने यो रह्यो 2078 सालको श्रावण महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ?
तपाईको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, कमेन्ट लेख्न सक्नुहुन्छ। नेपालका विभिन्न 22वटा एफएम स्टेसन, पत्रपत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन् हाम्रा राम्रा कुराहरू। ती माध्यमबाट पनि हेर्न सुन्न सक्नुहुनेछ। कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने हाम्रा कुराहरू निशुल्क रूपमा बजाउन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।